पहाडी डाँडाकाँडा हरियाली, कहिले वर्षात हुने त कहिले पारिलो घाम लाग्ने। वर्षातपछि घाम लाग्दा साँच्चीकै भूगोलको वास्तविकता झल्कनु नौलो हुँदैनथ्यो। बारीमा छपक्कै कोदो फुल खेल्दै हुन्थ्यो भने बारीको डिलमा बोडीका लहराहरू लहराउँदै सेता, हरिया, काला विभिन्न रङ्गी बिरङ्गी कोसाहरूलाई पोस लगाउँदै हुन्थे। कतै डिलहरूमा अम्बा पाक्दै र झर्दै हुन्थे। त्यही अम्बाको बास्ना र फललाई आफ्नो आहारा बनाउँदै कोक्कले, भँगेरा, चमेरा, न्याउरे मुसा लगायतका विभिन्न जीवजन्तुहरूको मस्ती चलिरहन्थ्यो। यस्तो भान हुन्थ्यो कि संसारको सम्पूर्ण सौन्दर्यता हाम्रै गाउँमा वर्षन्थ्यो। जुठेलना र घरका करेसा बारीमा बाँसका थाङ्ग्रामा घिरौला त्यत्तिकै फलेका हुन्थे। काँक्राका झ्याङहरूमा रोजाइ चल्थ्यो। यो खाने र त्यो खाने भन्नेमा दाजुभाइ तथा दिदीबहिनीको झगडा नै हुन्थ्यो। आँगनका पेटीमा कोपिला हाल्दै गरेका सयपत्री, बाह्रमासे अथक रहने बाह्रमासे फुल, कर्कलाका पातमा सप्तरङ्गी इन्द्रेणी लुकाउँदै हुन्थ्यो टिकटिके फुल। जीवितहरूलाई नै जीवन दिँदै हुन्थ्यो सञ्जीवनी, सबैको बासनालाई भुलाउँदै हुन्थ्यो बाबरी फुल। यस्तै यस्तै सिलसिलाका बीच हुर्केका थियौँ हामी। असार साउनको झरीमा रुच्दै खेतबारीमा हिलो छ्याप्ने, धान रोप्ने, मकै भाँच्ने, कोदो रोप्ने मौसम अनुसारका खेतबालीमा रमाउँदै हुर्क्यौँ हामी। सुन्झै झपक्क पाकेको धान र बारीमा कोदो टिप्ने मौसम सुरु हुँदा केही दिन कामको चटारो बाआमामा लाग्थ्यो भने हामीलाई अर्को मस्ती सुरु हुन्थ्यो। जब बालीनाली थन्काएर खेतबारी खाली हुन्थे तब साँच्चीकै हाम्रो बालापनमा दसैँको सुरुवात हुन्थ्यो। गाउँघरहरू टाढा टाढा भए पनि मन भने सधैँ नजिक। हिउँदे बिदाको बेलामा वल्लो घर पल्लो घर तलमाथि निकै परसम्मका साथीभाइहरू भेला भई गाई बाख्रा चराउने, कहिले सिमखेत त कहिले बारीमा, कहिले खरबारी त कहिले डाँडा र खोला खोल्सी। जताततै खाली भएपछि गाई बाख्रालाई त्यति ध्यान दिनु नपर्ने हुँदा केटाकेटीको मौसम खेलमा सुरु हुन्थ्यो। कुन्यौको सहारा लिएर खेलिने लुकीछिपीदेखि परालको दाइमा गुन्टी खेल्नु, मियोमा बाँधिएका गोरुको पुच्छर समाउँदै दिनभर माइलका माइल फन्का लगाउनुको मजा पिछट्टै हुन्थ्यो। खेतका ठुल्ठुला गरामा हरेक दिन खेलिने डन्डी बियो अनि गुच्चा। डन्डी बियोमा खेलको मजासँगै जोखिम पनि उत्तिकै हुन्थ्यो। यदि बियोले कसैलाई लाग्यो भने त्यो तिखो भागले घाउ नै बनाइदिन्थ्यो। सबैका घरमा बाआमाका मोजाले निकै मार्केट लिने गर्थ्यो। मोजाभित्र पुरानो कपडा लगाएर फुटबल जस्तै आकार दिने बल बनाई त्यसलाई खेलमा रूपान्तरण गर्ने हाम्रो नियतले घरका सबै ठुलाबडाका मोजा हराउने गर्थे। यदि बाआमाले थाहा पाए भने दुई चार थप्पडको सामना अवश्य गर्नै पर्ने हुन्थ्यो। यसरी बित्ने बालापनमा न त स्कुलको टेन्सन न त होमवर्कको। कतै बरपिपलको चौतारीमा आएर साथी पर्खने न्युमा किताब विषय फेरि सुरु हुने चुङ्गी खेल एक स्मरणयोग्य छ। स्कुल जाँदा लगाउने एक जोड ड्रेस बाहेक सर्ट र प्यान्ट अर्को जोड हुँदैनथ्यो। निलो प्यान्ट र आकाशे रङको सर्ट सरकारी स्कुलको ड्रेस हुन्थ्यो। स्कुल जाँदा होस् वा कुनै चाडपर्वको बेला कतै घुम्न जाँदा होस्, त्यही एक जोड स्कुलको सर्ट र प्यान्ट लगाएर वर्षभरि काम चलाउनु पर्थ्यो। नयाँ लुगाहरू किन्न दसैँ नै कुर्नु पर्थ्यो। बिहान सबेरै उठी घरको काम गरी 9 बजे स्कुल हिँड्ने गरिन्थ्यो। अहिले जस्तो सामाजिक सञ्जाल अनि टिभी, मोबाइल तथा अनलाइन गेमको चलन नभएको, बरु फुर्सद हुँदा साथीभाइसँग मिलेर फुटबल खेल्ने, कबड्डी, भलिबल जस्ता गेमहरू खेल्ने गरिन्थ्यो। बिदाको दिन घरमा बसेर टिभी हेर्ने, कार्टुन हेर्ने, अनलाइन गेम खेल्ने तथा सामाजिक सञ्जालमा रमाउने चलन आजभोलि छ। केटाकेटीहरू पनि बाहिरी वातावरणभन्दा भित्री वातावरणका कोठाहरूमा एक्लै बस्न रुचाउँछन्, तर ऊ बेला घरमा बस्नभन्दा बाहिर खेल्न खुब मन लाग्थ्यो। बाल्यकालमा घरमा कोही पाहुना आइदिउन् भन्ने चाहना हुने गर्थ्यो, किनकि पाहुनाहरूले केही न केही खानेकुरा त पक्कै ल्याइदिने गर्थे र कसै कसैलाई पैसा पनि दिने गर्थे। तर आजभोलि बालबालिकालाई को आफन्त, को पराई, को आयो को गयो केही ख्याल हुन छाडिसक्यो। यावत कुराहरू हामीले आफ्नो जन्मभूमिसँग उपहारका रूपमा प्राप्त गर्थ्यौँ जस्तो लाग्छ। हरेक कुराहरू नजिकैबाट छोएर अनि भोगेर अनुभव गर्न पाउँदा हामी आफूलाई साँच्चीकै भाग्यमानी महसुस गर्छौँ। हामीले बालापनमा पाउने सुख सुविधा पाएनौँ होला। उकाली, ओह्राली, भन्ज्याङ, चौतारी, दोबाटा, धारा, पँधेरा, घुम्ती, मोड, खेतबारी, जङ्गल, यी सबैमा प्रकृतिले एउटा अनौठो सौन्दर्य भरेको छ। एउटा सिङ्गो पाठ्यक्रम बुनिदिएको छ। आजभोलि सहर केन्द्रित बालबालिकाहरू हामीले छोएर अनुभव गरेका प्राकृतिक वस्तुहरूलाई किताबमा बनाइएका रङ्गीचङ्गी चित्रमा हेर्ने, नामकण्ठ गर्ने र किताबी रचना हेरेर बा यस्तो पनि छ, कहाँ छ भन्ने सम्मको वातावरण बन्दै गरेको छ। आजभोलि गाउँ आफैसँग यो मजा खोसिएको छ। सुखभोग, सोच र सुविधाभोगी आकाङ्क्षाले गर्दा गाउँहरू खाली छन्, खेतबारीहरू बाँझै छन्। कालो बनमारा र उन्युले खेतबारीमा राज गर्छ। पहिले जस्तै हराभरा र सुन्दर गाउँ फेरि हुन्छ कि हुँदैन? हामी गाउँ फर्केर बाँझो खेत खनजोत गर्छौँ या गर्दैनौँ?
सुक्खा र निराश कान्लाहरूमा अब हरियाली झ्याङहरू हुन्छन् कि हुँदैनन्? बाल्यकालको सम्झनाले जीवन बिताउन निकै सहज हुने गर्छ। बाल्यकालको समयमा चाडपर्वमा हुने उमङ्ग समय बित्दै जाँदा बिस्तारै घट्दै जाँदो रहेछ। रहर होस् या बाध्यता, विभिन्न कारणले गाउँबाट टाढिनु पर्दा चाडपर्वहरू पनि निकै बिराना हुँदै जाने रहेछन्। सहरमा सिमेन्ट र इँटाका दिवालहरू छन्, हर घर कम्पाउन्डमा छन्। त्यहाँदेखि बाहिर निस्कन केटाकेटीहरूलाई बन्देज छ, निस्के पनि दुर्घटना हुने जोखिम छ। स्कुल जान हिँड्नै पर्दैन, घरमै गाडी लिन आउँछ। मान्छेभन्दा ज्यादा ठुलो किताबको भारी छ, त्यही भारीले जीवनको स्वर्णिम पल बाल्यपन त खोज्दै छैन। यस्तै प्रश्नहरूले आजकल मनमा डेरा जमाउन थालेको छ। कलाकार लक्ष्मी नेउपानेको मागेर पाउने भए मै माग्थेँ बालापन भन्ने गीतले भने जस्तै अब ती दिनहरू एकपटक फेरि फर्केर आउने हो भने म जुनी जुनी त्यही समय र त्यही बालापन माग्थेँ होला। गाउँघर अझै गाउँघर जस्तै छ कि सहर जस्तै परिवर्तन भइसक्यो? तपाईँ पनि एकपटक गाउँ फर्केर 2 दशक अगाडिको आफ्नो बाल्यकाल र चाडपर्वहरूको सम्झना गर्नुहोस् त। त्यो बाल्यकाल र बाल्यकालका चाडपर्वहरू कति रमाइला थिए।